प्राकृतिक प्रेम। मदनले मुनालाई माया गर्छु भनेनन्। मदनले मुनालाई माया गर्छु भनेनन्, तिमी बिना मर्छु भन्ने कसम नि खाएनन्। उता मदन लासामा बिरामी भई भौतारिँदा मुना यता बिरामी भइन्। लैला मजनुले आकाशका तारा झार्ने सपना देखाएनन्। रोमियो जुलियटले पनि त सातै जुनी सँगै हुने बाचा गरेनन् नि। तर पनि प्रेम थियो, माया थियो, संसारमा उदाहरण भयो। जसरी अनन्त आकाशको क्षितिजमा डुबेको त्यो सुनौलो घाम अनन्त आकाश क्षितिजबाट फेरि सुनौलो भई झुल्किएर प्रत्येक दिन प्रेम दर्शाउँछ, जसरी अनन्त आकाशको क्षितिजमा डुबेको त्यो सुनौलो घाम अनन्त आकाश क्षितिजबाट फेरि सुनौलो भई झुल्किएर प्रत्येक दिन प्रेम दर्शाउँछ, जसरी फुलको सुगन्धले भमरालाई आकर्षण गर्न प्रेम प्रकट गर्छ, भर्खर जन्मेको शिशुलाई आमाको ममताको प्रेम प्रकट हुन्छ, त्यसरी नै तिमीले मलाई सुख दिन्छौ या दिँदिनौ भन्दा पनि मैले तिमीलाई खुसी दिन सक्छु या दिन सक्दिनँ भन्ने मेरो डरले प्रेम देखाउँछ। अग्निलाई साक्षी राखेर सात फेरो घुमेर दिएको वचन पुरा गर्ने प्रयासले मेरो तिमीप्रतिको प्रेम झल्काउँछ। त्यसरी त्यस्तै त्यस्तै गरी मैले मेरो प्राकृतिक प्रेम प्रकट गर्दा हुँदैन र? स्वच्छ प्राकृतिक प्रेम, स्वच्छ प्राकृतिक प्रेम।